तपाई राशिफलमा विश्वास गर्नुहुन्छ? राशिले तपाईको कस्तो संकेत र सन्देश दिएको छ? राशिफललाई विश्वास गर्नुहुन्छ र तपाईको दैनिकी राशि अनुसार केही हेरेर सोचेर विचार गरेर अगाडि बढौँ जस्तो लाग्छ भने तपाईको 7 दिनको एक साताको राशिफल यहाँ हामीले प्रस्तुत गरेका छौँ। जेठ 17 गते शनिबारदेखि जेठ 23 गते शुक्रबारसम्मको राशिफल सुनौँ है त। सबैभन्दा पहिला मेष राशि। मेष राशिको यो साता विशिष्ट व्यक्तिको सहयोग र सल्लाह प्राप्त हुनेछ। कुनै महत्त्वपूर्ण कार्य सम्पन्न हुनेछ। विशिष्ट व्यक्तिको विचारले प्रभावित तुल्याउन सक्छ। पितृधनबाट फाइदा उठाउन सकिन्छ। प्रशस्त आम्दानी हुने संकेत पनि छ। धन नाश हुने सम्भावना पनि छ। आलोचनाबाट बच्नुहोला। बुधबारपछि आत्मबल बढ्नेछ। मातापितासँग सुमधुर सम्बन्ध रहनेछ। अब वृष राशि। वृष राशिको यो साता जग्गा जमिनको कारोबार गर्दा फाइदा हुने योग छ। सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्नेछ। सन्तान पक्षबाट पनि राम्रै सहयोग प्राप्त हुनेछ। कुरा काट्ने आफै पराजित हुनेछन्। सामाजिक कार्यमा नेतृत्वदायी भूमिका वहन गर्नुपर्नेछ। सद्भाव र प्रेममा उच्च सफलता प्राप्त हुने योग छ। पुराना इष्टमित्र र प्रेमी प्रेमिकाको मिलन हुने अनुकूल समय छ वृष राशिका जातकको यो साता। त्यस्तै मिथुन राशि। मिथुन राशिका लागि यो साता आकस्मिक लाभ मिल्ने समय छ। सामूहिक नेतृत्व सम्हाल्ने मौका मिल्नेछ। व्यापारमा लाभ हुनेछ। समाजमा प्रतिभाको कदर हुनेछ। व्यापारमा प्रशस्त फाइदा हुनेछ। काममा मातापिताको सहयोग प्राप्त होला। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। नयाँ ठाउँमा धन लगानी गर्ने वातावरण बन्नेछ। कुनै लाभदायक समाचार पनि सुन्न पाउनुहुनेछ मिथुन राशिका तपाईले। कर्कट राशि। कर्कट राशिको यो साता सहयात्रीबाट प्राप्त सल्लाह अनुसार काम गर्दा फाइदै फाइदा हुनेछ। बुधबारपछि व्यापारीहरूले हानि र कर्मचारीले अब्जस बेहोर्नु पर्ने पनि हुन सक्छ। छात्र छात्रा रमाइलोमा भुलिनेछन्। अकारण वादविवादमा फस्ने र प्रतिफल प्राप्त नहुने क्षेत्रमा लगानी हुन पनि सक्छ। साताको अन्त्यमा मान्यजन र अभिभावक वर्गको सहयोगमा रोकिएका काम सम्पादन गर्न सजिलो हुनेछ कर्कट राशिको यो साता। त्यस्तै सिंह राशि। सिंह राशिलाई यो साता सभा समारोहमा सहभागी बन्ने मौका मिल्नेछ। आम्दानीका मार्ग खुला रहनेछन्। चिन्तन महत्त्वपूर्ण बन्न सक्छ। हडबड र शीघ्रताले काम गर्ने प्रवृत्तिमा नियन्त्रण गर्नुपर्नेछ। बुधबारपछि जीवनसाथी घरमा माङ्गलिक कार्य सम्पादन गर्ने समय समेत देखिएको छ। साताको अन्त्यमा शरीरमा आलस्य र थकानको अनुभव हुन सक्छ। गर्नुपर्ने काम बढी समय लगाएर गर्नुपर्ला। कन्या राशि। कन्या राशि आफ्नै जिद्दीपनले गर्दा काम बिग्रने सम्भावना छ। यो साता सचेत रहनुहोला। व्यावसायिक क्षेत्रबाट राम्रो लाभ प्राप्त हुनेछ। छोराछोरीबाट सन्तोष हुनेछ। आफन्तले समेत कुरा सुन्न र समय दिन सक्दैनन्। मनमा अशान्ति र छटपटी पनि व्याप्त हुन सक्छ। स्वास्थ्यमा गडबडी भई दैनिक कामकाजमा असर पर्ने सम्भावना देखिएको छ। साताको अन्त्यमा लामो समयपछि चाहना पूर्ण हुने योग पनि आएको छ कन्या राशिका जातकका लागि। तुला राशि। तुला राशिका जातकको यो साता विद्वान र प्राज्ञिक व्यक्तिहरूबाट सम्मान र प्रतिष्ठा प्राप्त हुने योग छ। विश्वास गरेका व्यक्तिबाट नै विश्वासघात हुने सम्भावना पनि छ। व्यावसायिक क्षेत्रबाट लाभ प्राप्त हुनेछ। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ। दाजुभाइको प्रगतिको समाचार सुन्न पाइएला। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद रहनेछ। साथीहरूसित मनोरञ्जन गर्ने अवसर पनि जुर्नेछ तपाईका लागि। त्यस्तै वृश्चिक राशि। सामाजिक र व्यक्तिगत प्रतिष्ठा स्थापना गर्ने मौका छ। पारिवारिक जमघटमा मन रमाउनेछ। वस्त्र, अलंकार आदि खरिद गर्ने योग छ। पशुपालक र दुग्ध व्यवसायमा संलग्नहरूले लाभ प्राप्त गर्नेछन्। बुधबारपछि परिवारमा असमझदारी बढ्न सक्छ। मान्यजन वा अभिभावक वर्ग रुष्ट हुन सक्छन्। घर, जग्गा जमिन वा घरायसी सम्पत्तिको चिन्ताले तपाईलाई पिरोल्न सक्छ यो साता। धनुराशि। दैनिक काम सन्तोषजनक ढंगले सम्पन्न हुनेछ यो साता धनुराशिको। खानपिनका परिकार प्राप्त हुने र भ्रमण, पर्यटन, रमझम तथा सामाजिक कार्यमा सहभागी हुनेछ। धार्मिक र सामाजिक काममा मन जान सक्छ। सुन चाँदी जस्ता धातुको कारोबार धेरै थोरै लाभ गर्न मिल्ने गरी गर्न सकिनेछ। बुधबारपछि सामाजिक कार्यमा नेतृत्वदायी भूमिका वहन गर्नुपर्नेछ।
जसबाट यश प्राप्त हुनेछ। अब मकर राशि। मकर राशिको यो साता व्यवसाय वा पेसामा परिवर्तनको धारणा उत्पन्न हुन सक्छ। नयाँ काममा हात हाल्ने समय भएकाले आफ्ना विचारलाई कार्यान्वयन गर्दा राम्रो हुन सक्छ। धन लगानी गर्ने अवसर पाउनुहुनेछ। शुभ कुराको संकेत मिल्नेछ। कुनै देवालय, मठ मन्दिर वा सार्वजनिक प्रतिष्ठाको दर्शन, भ्रमण वा अवलोकन गर्ने समय छ। बन्धु बान्धवबाट सहयोगको अपेक्षा पनि गर्न सकिन्छ मकर राशिका जातकले। कुम्भ राशि, लाभदायक यात्राको सम्भावना नकार्न सकिँदैन। यो साता तपाईलाई राज्य पक्षबाट हुनुपर्ने काममा सफलता प्राप्त हुनेछ। सन्तति र भाइ बहिनीका पक्षबाट सन्तोष मिल्नेछ। व्यावसायिक क्षेत्र लाभप्रद छ। भौतिक साधनको जोहो हुनुका साथै मनोरञ्जनात्मक क्रियाकलापमा पनि सहभागी हुने अवसर जुट्नेछ। साताको अन्त्यमा प्राविधिक काममा विशेष सफलता प्राप्त हुनाले आत्मसन्तुष्टि प्राप्त हुनेछ तपाईका लागि। अनि मीन राशि, समाजको नेतृत्व वहन गर्नुपर्नेछ। खाद्यान्नका परिकार तथा मेवा मिष्टान्न मिल्ने समय छ। जग्गा जमिनको कारोबार गर्दा असल हुनेछ। सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्नेछ। बोलीको कदर हुनेछ। प्रशंसा, बढुवा वा जिम्मेवारी मिल्ने देखिन्छ। बुधबारपछि पारिवारिक वातावरण अनुकूल हुने छैन। नजिकैकोबाट मान सम्मान र प्रतिष्ठा बढ्नेछ। नयाँ काममा हात हाल्ने समय छ। यो तपाईको एक साताको राशिफल भयो। राशिले जे फल दिए पनि तपाई आफ्नो काममा दत्त चित्त भएर लाग्नुभयो भने सफलता तपाईको हातमा रहनेछ। तपाईको यो साता शुभ बितोस्।